Cinema Times, the Cinema Times.
यो चाहिँ एउटा बारको गीत हो। यो अहिले हामीले सुट गरिरहेको चाहिँ बारको गीत हो। नामले पनि थाहा हुन्छ कि चलचित्र मायाज बार भन्नासाथै यो एउटा त्यस्तो कथामा, त्यस्तो विषयमा वरिपरि घुम्छ कथा भनेर। यसमा पनि त्यस्तो लामो रोल त छैन, तर जुन रोल छ त्यो चाहिँ राम्रो छ। केही सिन भए पनि राम्रो सिन्सहरू छ। मेकिङ वाइज जति पनि हामीले सुटिङ गऱ्यौँ एकदमै राम्रोसँग यो भन्नको लागि मात्रै मैले भनेको होइन, एकदमै राम्रोसँग दिनेशजीले सर्टहरू टेकिङ गर्नुभएको छ यसको हरेक सिनको नै। अनि प्लस गीतहरू पनि एकदमै राम्रो छ। त्यसैले मेरो विचारमा राम्रो हुनुपर्ने हो।
अब यो चाहिँ पहिला करिश्मा नाचिरहेको हुन्थ्यो बारमा होइन, करिश्माले चाहिँ निशा अधिकारीलाई इन्ट्री गराउने डान्स हो। अब यो गानामा चाहिँ होइन, करिश्मा पहिलादेखि नाचिरहेको हुन्थ्यो। यो डान्स बारको चाहिँ, मायाज बारको चाहिँ पहिला सिनियर डान्सर हुन्छ। अनि यो न्यू डान्सर चाहिँ हाम्रो निशा अधिकारीले इन्ट्री गर्ने बेलाको यो सिन हो यो गानामा चाहिँ। होइन, यो खास अब भनौँ न डान्स बारमा चाहिँ मेरो मेजर सिनहरू छ होइन। अब किनभने अब डान्स बारबाटै एउटा लभ छ यो डान्स बारमा होइन। त्यो लभ स्टोरीलाई हामीले अब किनभने मैले टाइटल मायाज बार भएर अब मेजर सिन त मेरो बारमै हुन्छ होइन। अब मेन चाहिँ बाहिर पनि छ सबै। यो किनभने मैले पहिला पनि भनेको थिएँ, सावधान हेर्नुपछि अब डाइरेक्टरलाई मैले इङ्ग्लिस डाइरेक्टर हो, त्यही भएर इङ्ग्लिस फिल्म दिन्छु भनेर मैले इङ्ग्लिस टाइटल चाहिँ मैले दिएर यो सुट गराएको हो। यो एकदम नयाँ ट्र्याक हो। यसमा खास स्टोरी भन्दा पनि मेकिङ मैले गराएको देखाएको छु। यसमा स्टोरी खास मलाई थाहा हुँदैन स्टोरी होइन, किनभने स्टोरी सबै डाइरेक्टरले भन्ने हो, मलाई स्टोरी डाइरेक्टरलाई सोध्नुहोस् न त। मलाई थाहा। अब हेर्नुहोस्, मैले भनेको छु कि मैले मेन कुरा मैले पिक्चर बनाउनु लाग्यो भनेर लगानी यति हुन्छ भने छैन, अब मेरो 80+ हुन्छ। जोखिम हो, मैले भने नि, मैले अब पैसा कमाउनुलाई भन्दा नि एउटा फिल्म चाहिँ म राम्रो बनाउँछु भनेर गराएको हो होइन। त्यही भएर मैले रेड क्यामेरा होइन, जोनी जिप सबै एभ्री डे नै मैले जोनी जिप जस्तो राखेको छु होइन। मतलब रिच एकचोटि पिक्चर चाहिँ म मतलब मेरो अन्तिमै पिक्चर होस् तर म बबाल बनाउँछु भनेर बनाएको हो।
यो चलचित्र मैले लेखेको चलचित्र हो, मेरो मनको चलचित्र र यसलाई प्रेजेन्टेसनको हिसाबले बनाइएको छ। तर माया, प्रेम, स्नेह, मोहब्बत, प्यार, लभ जे नामले पुकारे पनि त्यो मानवीय एउटा भावना जसले एउटा सीमारेखा कोरिदिएको हुन्छ, बार कोरिदिएको हुन्छ, एउटा बार लगाइदिएको हुन्छ, त्यो मायाको बार हो यो। र त्यही मायाको काम गर्ने एउटा स्थान मायाज बार पनि हो। र यसमा चाहिँ हामीले प्रेजेन्टेसनको हिसाबले क्यारेक्टरहरूलाई अन्य नेपाली चलचित्रहरूमा उहाँहरू जसरी आइराख्नु भएको छ त्योभन्दा बिल्कुलै फरक तरिकाले उहाँहरूलाई प्रस्तुत गर्ने प्रयास गरेको छौँ। यो गीतको कथासँग साह्रै नै सम्बन्ध छ, किनभने माया भन्ने केटी पहिलोचोटि बारमा डान्स गर्न गइरहेछ भन्ने बित्तिकै मायाज बारमा माया भन्ने केटीले बारमा पहिलोचोटि डान्स गर्दैछ, सिक्दैछ भन्ने बित्तिकै त्यो आफैमा बहुत महत्त्व राख्ने स्टोरीको टर्निङ पोइन्ट हो। र यो फिल्ममा चाहिँ द्वन्द्व द्वन्द्वका लागि आउँदैन र गीत गीत अब चाहिन्छ है भनेर हालिएको गीतहरू छैन, यसमा यो स्टोरीसँग ब्लेन्ड भएर बनाइएको गीतहरू छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो राम्रो पनि छ र यसले कथामा बहुतै ठुलो मान्यता राख्दछ।
निकै खुसी लाग्छ, जसरी पनि मेरो करियर, एउटा करियर ग्राफ भन्छु म होइन, अनि करियर ग्राफ हेर्दाखेरि जसरी पनि सुरु गरेको थिएँ, एउटा सञ्चारकर्मी थिएँ, त्यसपछि मुभी गरेँ, अब अहिले पनि अब म्युजिक भिडियोज पनि गर्छु, एड्स पनि गर्छु। यो मेरो 8th film हो होइन, र मैले I have witnessed a visible growth in me as an actor. मैले पहिला सिरियलहरू पनि गरेँ, अहिले फिल्म गर्दाखेरि चाहिँ I am very passionate towards this sector र जसो पनि जे पनि भइरहेछ धेरै खुसी छु। I think I am one of the few lucky artist जसलाई चाहिँ एकदमै भेरिएसन्सहरू अफर आउँछ, अब जस्तै variety of roles, different genres of होइन। सो त्यो वेमा त I think one of the luckiest actors जस्तो फिल हुन्छ यो सेक्टरमा। त्यतिखेर कस्तो भने या कन्फिडेन्स भनेको मान्छेको जहिले पनि नलेजसँग डिरेक्टली रिलेटेड हुन्छ होइन। जति मान्छे नलेजेबल हुन्छ त्यति मान्छे कन्फिडेन्ट हुने हो। र जसरी मैले पहिला सुरु गरेको थिएँ फिल्म, मेरो फर्स्ट फिल्म सुरु गर्दाखेरि मलाई त्यति साह्रो टेक्निकल नलेजदेखि लिएर क्यामरादेखि लिएर एन्टायर यो एउटा फिल्मको माहौलको नलेज थिएन होइन। त्यतिखेर कस्तो हुन्थ्यो भने यता टेलिभिजन सेक्टरमा लागेको कारणले खासै फिल्मी गतिविधिहरू पनि थाहा हुँदैन थियो। तर बिस्तारै the more I knew about the film sector, the more I learn भनौँ न। जति नलेजेबल भएँ त्यो अनुसार मेरो एज एन एक्टर मात्र होइन कि ए ल अब यो सेक्टर चाहिँ यस्तो बुम हुने पोटेन्सियल छ, टेक्निकल साइडमा पनि लाग्नुपर्छ एज अ मेकर पनि भनेर मलाई प्रोत्साहन पनि पाएँ मैले, अब एन्करेजमेन्ट पनि भयो। र अहिले त अलट हेज चेन्ज, धेरै कन्फिडेन्ट भएको छु। A dream come true, are you kidding me? She is an angel of a person है। त्यो अब हुन्छ नि उहाँलाई चिनेर झन् म उहाँ एकदमै ठुलो फ्यान, एडमायरर उहाँ भयो। तृप्तिजीसँग पनि मैले काम गर्नु पाएँ, क्रिस्टी मैनाली, गौरी मल्ल, भुवन चन्द होइन। हामी पनि उहाँहरूकै कर्मपथमा चलिरहेको, उहाँहरू त पायोनियर्स हो। For me they are legends, living legends भन्छु म त उहाँहरूलाई होइन। सो डेफिनेटली अब मेरो एथ फिल्म हो यो। एथ फिल्ममा मैले उहाँसँग अब राजेश हमालजी पनि हुनुहुन्छ यो फिल्ममा होइन। अनि दिनेश दिसी जस्तो अब ट्वाक्क टुक्क होइन भन्ने बित्तिकै हाँस उठ्छ हामीलाई। यस्तो यस्तो टिमसँग काम गर्नु पाउँदा जुन चाहिँ मैले सपनामा पनि सोचेको थिइनँ। It's a dream come true. I respect them highly and I hope one day I'll be able to be like her. You're most welcome.